Sabasta Entertainment. Fresh news.
असोज 3 गते संविधान दिवस। हजुर, यही दिनलाई लक्षित गर्दै नेपाल सरकारले एउटा नियम लिएर आएको छ। अनि त्यो नियम हो, नेपाली सिनेमा हलमा फिल्म सुरु हुनुभन्दा अगाडि राष्ट्रिय गान बजाउनु पर्ने। यो नियम लागू गर्ने खबर बाहिरसँगै विभिन्न कलाकारहरूले आफ्नो धारणाहरू, टिप्पणीहरू दिँदै आएका छन्। संविधान दिवसको अवसरमा नेपाल सरकारले गरेको यो नियमको बारेमा धेरैजनाको आफ्नै राय छ। आफ्नो रायहरू प्रस्तुत गर्ने क्रममा फेसबुक स्टेटसमा हास्य कलाकार दिपक राज गिरीले यस विषयमा आफ्नो धारणा प्रस्तुत गरेका छन्। व्यङ्ग्यात्मक तरिकामा फेसबुकमा उनले एउटा स्टेटस लेखेका छन्। उनी लेख्छन्, ओहो, सरकारले गजब निर्णय गरेछ, सिनेमा हलमा राष्ट्रिय गान बजाउनै पर्ने रे, मान्नै पर्छ बा। अब नेपाली र नेपाली फिल्मको विकास हुने नै भयो। विकास बोर्डले केही गर्न सकेन भन्नेहरू हेर्नुहोस्, नयाँ अध्यक्ष आउने बित्तिकै कत्रो परिवर्तन। अनि उक्त स्टेटसमा केदार प्रसाद घिमिरेले पनि लेखेका छन्, प्राय सबै कामहरू सानै कामबाट सुरु हुन्छ, ठूलो केही गर्ने संकेत हो यो। लाग्छ उनी निकै आशावादी छन् यस निर्णयप्रति। त्यसै गरी गायक कृष्ण काफ्लेले थपेका छन्, आहा, यो विषयमा पनि नेपाल विश्वमै पहिलो स्थानमा पर्यो होला, ताली। अब दौरा सुरुवाल यानि कि राष्ट्रिय पोसाक बिना कुनै पनि फिल्म हेर्न नपाइने नियम पनि लाउने होला। त्यसपछि त चलचित्र क्षेत्रले अझै के के पो गर्ने होला।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.